साहित्यिक पाटो चाहिँ विचित्र हो। कृष्ण धरावासीकै सङ्गतले गर्दा मैले केही पुस्तकहरू पढेको हो। इन्द्रबहादुर राई पढेको पनि धरावासीकै कारणले हो। मदनमणिको किताब त यो पढ्नु हो दाइ भनेर भूमिसूक्त दिएकैले पढेको हो। त्यसदेखि पछि चाहिँ नि आसामको लीलबहादुर छेत्रीको किताब पनि सायद धरावासीबाटै लिएँ या अहिले सम्झना चाहिँ भएन है। यी तिनजना मान्छेले, दार्जिलिङ, आसाम र काठमाडौँका यी तिनजना मान्छेले म माथि अत्यन्तै विश्वास गरे। माने बौद्धिक ढाँट उनीहरूले जस्तो सम्झिन्थे म त्यस्तो छैन। लीलबहादुरबाट त अझै पनि छन् दुईजना, आइबी र मदनमणि त गए। आइबीले मलाई भागवतको एकदम निष्णात विद्वान भन्ने ठाने। एक दुईवटा कार्यक्रममा सँगै गइयो, सिलगढीतिर पनि हिँडियो पनि है। अब तर उनमा त्यो प्रभाव पऱ्यो, किन पऱ्यो थाहै भएन। उनको त्यो एउटा कसैले कथा होइन भनेर नपत्याएको कथालाई मैले असल कथा भनेको भएको हुनाले होला त्यो झ्याल कथा। उनले त्यो खेदेको खेदै ल्याए, उनले त्यो छोडेनन्। उनले त्यो जुनसुकै प्रकाशनमा हाले, आखिरी किताबमा पनि हाले, उनको आखिरी किताबमा पनि हाले। अनि त्यस्तै आसामका लीलबहादुर छेत्रीले त्यस्तै यो बिष्णुकुमार भट्टराईको समीक्षा पर्दैन भने त मेरो अभिनन्दन ग्रन्थ नबनाए पनि हुन्छ हो सम्म भनेछन्। उनले त्यति मन पारेछन्। भारतका प्राय प्रान्तीय सबै भाषामा अनुवाद गर्न लाएर उनको त्यो समीक्षा प्रचार गराएछन्। अनि सिक्किममा त छाप्नै पठाएछन्। अनि त्यहाँ छापिएकाले त मलाई स्रष्टा पुरस्कारै दियो। अनि मदनमणिले धरावासीसँग लिएको त्यो पुस्तक पढेपछि लेखेको, त्यहाँ मैले प्रशंसा मात्रै लेखेको छ, धेरै कुरा लेखेको छैन। त्यही त भने मैले बौद्धिक डटवारे भएँ कि म तिनीहरूसँग नि।
मदनमणि मार्साबको किताबमा त तपाईँको भूमिकै छ नि। अरू काममा चाहिँ तपाईँको समालोचना हो। इन्द्रबहादुर राईको, लीलबहादुर छेत्रीको चाहिँ तपाईँले समालोचना लेख्नुभयो। मदनमणि मार्साबको किताबको त भूमिका लेख्नु पनि।
त्यही त, त्यही त,
त्यो चाहिँ भूमिका हो नि त। संस्कृति अनुशीलन कि के भन्ने मदनमणिको किताबको नाम?
होइन, भूमि सूक्तमा मैले समालोचना लेखेँ, समालोचना जस्तो लेखेँ त्यो गरिमामा पठाएँ।
पहिला।
गरिमाले त्यो भूमि सूक्त भर्खरै प्रकाशित भएको र मदनमणिमाथि भएको हुनाले त्यो छापिदियो है। त्यो छापेपछि मदनमणिले पढे, पढेपछि उनलाई प्रभाव भयो। अनि उनले त्यो भूमिका लेख्न भनेर भाइकै माध्यमबाट, धारावाहिकै माध्यमबाट मैले यो प्रेसमा यो काम रोकेर तपाईँले केही दिनभित्रमा भूमिका लेखेर पठाइदिनु होला, प्रेसमा छाप्न दिएको किताब नै रोकेको छु अहिले, भूमिका नआउन्जेल भनेर चिठी नै लेखेको थिएँ बुढाले। मैले त्यो चिठी हराएर पो चिठी भएको अहिले हुन्थ्यो। अनि यी तिनजनाले मलाई त्यत्तिकै आसमानमा पुर्याए। म त्यति ठुलो माथि पुग्ने मान्छे चाहिँ होइन थिएँ।
तपाईँको त्यो पछिल्लो त्यो लीला लेखनसँग सम्बन्धित किताब त धेरै राम्रो छ नि, त्यसमा भएका समालोचना लेखहरू राम्रा छन् नि। त्यो
लीला सम्बन्धमा फेरि अलिक बेग्लै विचार भन्दा पनि राईसँग मिल्दो रहेछ मेरो विचार। राईले पनि प्रकृतिलाई नै ईश्वर मानेका हुन्। प्रकृतिलाई मूर्त ईश्वरको रूप दिनुपर्छ भनेर पर्छ भनेर ठोकुवा चाहिँ नगर्ने, तर उनले मानिल्याएको चाहिँ त्यही रहेछ। ईश्वर चाहिँ छैन नै हो राईको विचार। ईश्वरमा आस्था भएर लीलातिर गएका होइनन्। प्रकृति नै ईश्वर हो मान्छेका लागि भनेर भन्ने विचार रहेछ उनको पनि। अनि मेरो पनि अब त्यो नदेखिने नभेटिने ईश्वर कहाँ हुनु, जे छ त प्रकृति नै छ, पञ्चतत्व नै छ, जसले हामीहरूलाई सिर्जना गर्यो, जसले हामीहरूलाई यो अवस्था दियो त्यो नै छ। अनि हाम्रा स्वभावहरू त तिन गुणमै वेष्टित छन् र उनले त्रैगुण्य विषयका बारेमा मसँग कुरा गर्थे नि त। कुरा गर्दाखेरि त्यसो हुँदाखेरि त्यो पञ्चतत्व र त्रिगुणले निर्मित हामी, हाम्रो ईश्वर सबै त्यही हो भन्ने उनको विचार थियो भन्ने मलाई लाग्छ र त्यही अनुसार उनले लेख्थे। अब त लेखाइमा उनको विद्वता बेग्लै लीलाकै हिसाबले व्याख्या गरिनुपर्छ लेखनलाई। नेपाली साहित्यकारहरूले लेखेका धेरै कुराहरू, त्यसले गर्दाखेरि लीलालाई चाहिँ उनले आइबीले यसरी प्रगतिशीलहरू चाहिँ।
यस्तो कलात्मक लेखन गर्न सक्ने पक्षमा हुँदैनन् भनेर ठोकुवै गरेका छन् उनले। भरे भरे गएर चाहिँ यो प्रगतिशील लेखन भनेको, मार्क्सवादी लेखन भनेको चाहिँ यो चाहिँ कुनै कला विशेष अथवा साहित्यिक कर्म विशेष मानिँदैन भनेर भनेका छन्।
होइन, मार्क्सवादी प्रगतिवादीहरूले यो कला पक्षलाई त अस्वीकारै गरे हुन्छ नि त, माने हुँदैन नि त। कला पक्षभन्दा सारलाई हेर्नुपर्छ भन्छन् उनीहरूले, होइन? अब सार पनि कला पनि दुइटै चाहिन्छ भनेर त लीलाले त भन्छ। अब मार्क्सवादी अथवा प्रगतिवादीहरूले कलाको पक्षलाई, रूपको पक्षलाई नमान्ने, सारलाई मान्ने, रूपलाई नमान्ने भनेको हुन्छ। त्यही कारणले अब के अरे गैर मार्क्सवादीहरूलाई रूपवादी भनेर पनि भन्ने गरे हुन्छन् नि त।
अनि आइबीको लीला लेखनसँग म प्रभावित भएको त भने अघि भने नि मैले, त्यो झ्याल कथा कति चित्त बुझ्छ मलाई भने उनको त्यो कथाको सुरुवातै कस्तो अब आइपुग्छ कथामा भन्छन्। हेर्नुहोस् हाम्रो कति लामो यात्रा त्यो एउटै वाक्यभित्र स्वात्तै अट्छ। आइपुग्छ त्यो कथा लेख्न आइपुग्नुभन्दा पहिले के थियो? उहाँ जन्मियो होला, अनि त्यहाँबाट हुर्क्यो होला, अनि दुःख गर्यो होला, अनि त्यहाँबाट गर्दै गर्दै अरू कति थोक काम गर्यो होला, कति लेख होला, अनि अहिले टुप्लोको लेख्ने बेलामा चाहिँ ठ्याक्कै आइपुगेको छ र नि लेख्न थाले हो। आइपुग्छ कथामा। कस्तो मजाले सुरु गरेको छ उसले है। न त्यहाँ मुख्य पात्र छ, न त्यहाँ कुनै केही विषय, भरे भन्दा झ्यालमा रङ लाउँदै गरेको या रङ लागेको झ्याल हेरेर लेखेको कुरा रहेछ उनले। त्यो केही पनि छैन कुरा त फेरि, तर जे छ सम्पूर्ण कुरा आँटेको छ क्या, जीवनको सिङ्गो कथा छ क्या त्योभित्र। मोहनराज शर्मा लगायत युनिभर्सिटीका के श्रेष्ठ लगायतले, दयाराम श्रेष्ठ लगायतले यो कथै होइन भन्ने यति राम्रो कथा, तर अरू न भूतो न भविष्यति, यो लेखिँदैन पनि होला, लेखेको थिएन पनि, लेखिँदैन होला अब।
आइबी राईले लेखेका मध्ये सबभन्दा क्लिष्ट कथा पनि हो नि त त्यो। क्लिष्ट पनि हो, नबुझिने नै पनि हो त्यो। अनि सरल साहित्य पढ्ने अभ्यस्त भएका मान्छेहरूका लागि त्यो अकथा नै हो खासमा, होइन? किनभने घटना छैन, पात्र छैन, कुनै के छैन, होइन? ठुल्ठुला संवादहरू छैन, छैन नि त। अब त्यो एउटै पानीलाई मात्रै कतिवटा शब्द दिएको छ त्यो पानीमाथि मात्रै। रङ र ध्वनिको प्रयोग भएको छ नि त्यहाँ चाहिँ, होइन? शब्दका माध्यमबाट रङ र ध्वनि प्रयोग भएको छ त्यो। अनि त्यो कथाको बारे तपाईँले लेख्नुभएको जुन झ्याल कथाको समालोचना हो, त्यो चाहिँ मैले पनि फेरि प्रयोग गर्दैछु। त्यो तपाईँको लीला लेखन भन्ने जुन किताब हो, त्यसको अहिले नयाँ संस्करण जुन छापिँदैछ, त्यसमा चाहिँ म तपाईँको त्यो झ्याल कथामाथिको समालोचना पनि त्यसमा मैले समावेश गर्दैछु क्या अहिले। सम्पादन भनौँ अब त्यसमा राख्दैछु, परिशिष्ट भनेर राख्दैछु। किनभने त्यो तपाईँले लेख्नुभएको झ्याल कथाको लेखले चाहिँ मूल झ्याल कथा पढ्न धेरै मद्दत पुग्छ पाठकलाई नि। अनि त्यो त अब लीला लेखन त समालोचनाको कथा किताब हो। त्यहाँ कठपुतलीको मन कथा सङ्ग्रहका 8वटा कथाहरूमाथिका 8वटा लेख हुन् लीला लेखनमाथि किताबमा। त्यसमा पछि थपिएको एउटा झ्याल कथा माथिको त्यो समालोचना पनि त्यहाँ रहोस् भन्ने सोचेको छु मैले। त्यसैले अब तपाईँले त्यसो भन्नु त ठिक हो, तपाईँलाई त्यो तपाईँको आफ्नो बौद्धिकताले नै तपाईँलाई त्यसो भन्न प्रेरित गरेको हो कि म केही पनि जान्दिनँ, मलाई आउँदैन, उनीहरूले पत्याए भन्नुभएको। तर उनीहरूले तपाईँलाई पत्याउनको कारण तपाईँले लेख्नुभएका सामग्रीहरूलाई पत्याएको हो खासमा हेर्नु है।
उनले त्यो के अरे अन्तिममा चुनिएका केही चुनिएका लेखहरूमा पनि त्यो हाले उनले छोड्दै छोडेन त।
छ।
उनको कौस्तुभ वर्ष एउटा यो निस्केको छ नि किताब 75 पुगेका
उपलक्ष्यमा
अवसरमा, त्यसमा पनि त्यो हालेका छन्। त्यो उनैका खुसीले हालेका हुन् त्यो, मसँग सोधेर होइन।
अहिले जम्मा किताब चाहिँ कतिवटा भए तपाईँका?
किताब
छापिएका किताब कति भए?
किताबको सङ्ख्या?
सङ्ख्या।
किताब त 5वटा भए है।
5वटा। के केमा, के के विधामा आए ती?
त्यही त, दुईवटा नयाँ कुरा त खासै केही छैन। पहिले लेखेको भक्तिदेखि लीलासम्म भन्ने नामै विवादित भयो त्यो, त्यसका बारेमा भाइलाई थाहै छ होइन। अनि त्यसदेखि बाहेक चाहिँ अलि पछि अर्को एउटा निकालियो, त्यो सिक्किमले छापिदिने भयो, मेरो खर्च नलाग्ने, मैले म्याटर पठाइदिएँ, उसले छापिदिने भयो र तिनै पुराना एक दुईवटा लेखहरू राखेर लीला लेखनको वर्तमान पत्रिकाको लीला लेखनका सम्पादकीयहरू समेत हालेर मैले त्यो
त्यो वर्तमानको सम्पादकीय सबै रत्नमणिले लेखेका थिए।
सम्पादकीय सबै छन्, प्रायः दुई चारवटा मात्रै छुटेको होला, अरू सबै हालेर त्यहाँ। विचार प्रधानले केही गरेको छ नि त, लीला लेखनमाथि उसले केही गरेको छ। त्यसैले लीला लेखनको नाम लिने बित्तिकै हामीले त्यो पत्रिका बिर्सने अवस्था छैन। ऊ अझै पनि गरिरहेकै छ, रत्नमणिले अझै पनि त्यसलाई अगाडि बढाइरहेकै छ। त्यसो हुँदाखेरि त्यसकै सम्पादकीय हालेको छु। अनि अरू चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ पोहोर परारको साल निकालेको चाहिँ महानेता भन्ने एउटा सबै तरुण तपस्वीको शैलीमा अब अहिले एकदम परिष्कार गरेका छन्, छन्दमा एकदम परिष्कृत हुनुपर्छ, ग्रामीण शब्दहरू हुनु हुँदैन, खुट्टा काट्नु हुँदैन, अथवा बोलीचालीका भाषा जेसुकै राख्नु हुँदैन, एकदम स्तरीय हुनुपर्छ भन्ने अभियान चलाएका छन् छन्दमा। अब तर म चाहिँ भानुभक्त कालमै छु छन्दका हिसाबले चाहिँ। त्यसो हुँदाखेरि अहिले पछि निक्लेको त्यो सबै तरुण तपस्वीको शैलीमा भएको महानेता भन्ने एउटा छ र त्यसमा अरू एक दुईवटा कविता पनि छन्, त्यो किताब छ। अनि त्यसदेखि बाहेक मेरो आफ्नो कथा छ। अनि मैले एकदम सक्रिय अवस्थामा दिनैपछि भने जस्तो स्थानीय पेपरहरूमा अर्जुनधारा दैनिक, पूर्वाञ्चल दैनिक, विवेचना दैनिक लगायत साप्ताहिकहरूमा सबैतिर दिएका विचारहरू चाहिँ एक बोरा जति थिए कटिङ, प्रायः दिनौँ जस्तो निस्किन्थे अब तत्कालीन विचार चाहिँ। अनि ती विचारहरू राखेका थिएँ। ती कटिङमध्ये केही चाहिँ थोरै चाहिँ सबै नाश भइसकेछ मुसाले र धमिराले। अनि यसो देब्रे हातले राखेका बोराबाट झिकेर जति आयो मुठीमा त्यति चाहिँ पुस्तक बनाएर राखेको छु। केही विचारहरू छन् त्यसमा त्यति बेलाका। अनि अरू खास सिर्जना केही छैन।
पछिल्लो काल पनि तपाईँ सक्रिय हुनुहुन्छ होइन?
त्यो त आफूलाई चिनाउने, पछिसम्म आफूलाई सम्झिने केही त केही गर्नुपर्दा त्यही चाहिँ हुन्छ होला भन्ने लाग्छ।